आविष्कार केन्द्रका संस्थापक हाम्रो डाक्टर महावीर पुन सर पनि हामीसँग चाहिँ यहाँ हुनुहुन्छ। उहाँको किताब पनि है हामी सबैले 750 रहेछ एउटाको, सबैले एउटा एउटा किनिदिउँ भन्छु म चाहिँ है, यो पनि भन्न चाहन्छु। र यो पनि सहयोगै हो होइन, हामी सबै मिलेर सहयोग गरागर गर्ने हो र काम गर्ने हो। तर अब हाम्रो देशमा एउटा के छ भन्दाखेरि पब्लिकले काम गर्नु हुँदैन, राम्रो बुझौँ है, पब्लिकले काम गर्नु हुँदैन, नेताले गर्नुपर्छ अनि ठेकदारद्वारा गराउनुपर्छ भन्ने मान्यता छ है। ठुलो जरा जकडेर बसेको त्यो मान्यता छ, त्यसलाई उखेलेर फाल्नुपर्छ। श्रमदान गर्दाखेरि मुद्दा लगाइदिने है, के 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 प्रक्रिया भन्ने, के प्रक्रिया भन्ने, उहाँलाई पनि मुद्दा लाग्छ कि भन्ने पनि लाग्छ। हर्क साम्पाङसँग भेट्यो, अब झन् साह्रो मुद्दा त अब लाग्ने नै भयो है। किताब बेचेर फ्याक्ट्री खोल्ने खोइ त प्रक्रियामा आएको है, कुन मन्त्रालयबाट कुन मन्त्रीलाई चाहिँ नमस्ते गरेर कमिसन खुवाएर गरेको हो त यो? अब यस्तोमा कमिसन हुँदैन है। यो खालको देश हामीले चाहिँ नि अब चेन्ज गर्नुपर्छ। यो श्रमदान भन्छौँ हामी, यो भनेको एउटा चाहिँ नि पुरानो मान्यता विरुद्धको विद्रोह हो। हामीले आफ्नो बाटो आफै बनाउन नपाउने, आफ्नो खोलाको पानी आफै लिएर खानु नपाउने होइन, आफ्नो कोसीबाट एउटा नहर निकाल्नलाई इन्डियालाई सोध्नुपर्ने है, यस्तो खालको बाँचिरहेको छौँ नि त हामी होइन। फेरि बोल्न नपाउने, मुद्दा आइहाल्ने होइन, भात खाने बेला पनि अनुमति लिएर खानुपर्ने है, भात खाउँ सरकार भनेर सोधेर खानुपर्ने, कति गाँस खाउँ एक गाँसमा खाउँ कि यस्तो नियमहरू पनि आउँदैन। यस्तो तपाईँको चाहिँ नि होइन धक्कम धक्का होइन सकसको अवस्थामा यतिखेर हामी छौँ। म सबैजनालाई भन्न चाहन्छु, हार्दिकता विनम्रताका साथ अनुरोध के छ मेरो भने, अब यो देश बनाउनका लागि अब सबैजना निस्किनुपर्छ, उरुङरुङ निस्किनुपर्छ, उरुङरुङ निस्किनुपर्छ। काम नाथे त तपाईँको है सिपिपिपी गर्नुपर्छ। सिपिपिपी भनेको चाहिँ त्यो सलह हुन्छ नि, त्यसरी लाग्नुपर्छ, पिपी लाग्नु। हामीलाई अल्छी चाहिँ एजुकेसनले बनायो है। हाम्रो संस्कार के अरे शिक्षा कस्तो छ, काम गर्नु हुँदैन भन्ने शिक्षा, यहाँ कलम भिर्ने गरेर हिँड्ने है, कसम गर्ने होइन। अनि सबै हाकिम हुने, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, सबैजना हाकिम होइन, काम गर्ने कोही छैन। त्यो खालको देश बनाउनु होइन चाहिँ हुँदैन हामी। त्यसले गर्दाखेरि हामीले श्रमदान गरिरहेको छौँ। अलिकति एक्स्ट्रा कुराहरू मैले यहाँनिर राखेँ आज है।
प्रदीप सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जो महावीर पुन किताब बेच्दै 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 धरान पुग्नु भएछ। धरानमा थुप्रै किताबहरू बिक्री भए, किनियो। मेरो हर्क साम्पाङले केही कुरा भन्नुभयो, केही कुरा राख्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ, तपाईँ के भन्नुहुन्छ सर?
अब नेपालमा व्यक्तिगत रूपमा पुस्तक बेचेर करोडौँ करोड कमायो भन्ने मानिसहरू पनि धेरै छन्। ती मानिसहरूले पुस्तकको मूल्य पनि निकै ठुलै भोल राखेर महँगो मूल्यमा पुस्तक बेचेर आफ्नो व्यक्तिगत लाभ लिएर त्यसलाई किताबहरू बोराका बोरा सरकारी कार्यालयमा ठेलेर बेच्ने, अब भन्सारमा, राजस्वका अड्डाहरूमा, मालपोत कार्यालयहरूमा, विकासी आयोजनाहरूमा जबरजस्ती बेचिन्छ। त्यसमा पार्टीका ठुला नेता अनि तपाईँका ठुल्ठुला आफूलाई पत्रकार भन्नेहरू अनि पूर्व ब्युरोक्रेट्सहरू अब रकम उठाउनलाई त्यसरी बेच्छन् भने महावीर पुनले त 750 राखेर एउटा भोल्युम किताब बेचिराख्नु भएको रहेछ। अब त्यो पनि झोला झोला बेचेर त्यो व्यक्तिगत प्रयोजनको लागि होइन, यो चाहिँ एउटा कारखाना चलाउँछु, वैज्ञानिक आविष्कार गर्छु, वीरगन्जमा चिनी कारखाना, कृषि औजार कारखाना बन्द अवस्था छन्, त्यस्ता कारखानाहरू चलाउँछु भनेर उहाँले बेच्नु भएको छ।
होइन, यो त सरकारले जागरुकता देखाउनु पर्ने, सरकारले चलाउनु पर्ने हो यस्ता कारखानाहरू।
अब
तर महावीर पुनलाई एउटा भिराइदिएर, महावीर पुनलाई चाहिँ जुवा लगाइदिएर अनि हलो तेसाइदिएको छ। अनि महावीर पुन चाहिँ मरिमरि किताब बेचेर हलो तान्नु परिरहेको छ। कस्तो देश हो सर यो?
अब महावीर पुनले तपाईँको आफ्नो आविष्कार केन्द्रको लागि सहयोग गर्नुहोस्, म विभिन्न खालका वैज्ञानिक आविष्कारहरू गर्नमा जोड दिन्छु अनि यस्ता कारखानाहरू चलाउँछु। अस्पतालमा करोडौँ करोड पर्ने मेसिनहरू बिग्रियो भनेर थोत्र्याएर राखेको छ, तिनीहरूलाई बनाएर चल्न सक्ने बनाउँछु भनेर उहाँले लागिराख्नु भएको छ, ठाउँ ठाउँमा बनाइरहनु भएको छ। तर तिनीहरूको कार्यक्रमलाई, महावीर पुन्जीहरूको कार्यक्रमलाई चाहिँ सरकारले बजेटको व्यवस्था गर्दैन, बजेट अलोकेटै गर्दैन। अनि नचाहिँदा नचाहिँदा कुरा यहाँ जोगी साधु आयो भने सरकारले बजेट अलोकेट गर्छ। अब एउटा के सानो बालकलाई भगवान भनेर पनि प्रधानमन्त्रीले भेटेर त्यहाँ पनि बजेट दिन्छन्।
होइन, गुगल बाई भन्ने
के दाल थिए नि पहिला ती, तिनलाई भगवान भनेर गर्ने, त्यहाँ सबै कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भइसकेका कम्युनिस्टका नेताहरू ढोग्न जान्छन्, जसले तपाईँको यो आस्तिकता भन्ने कुरा मान्दिनँ, धर्म भनेको अफिम हो भन्ने सिद्धान्त बोकेको भन्छ, तर त्यस्ता तिनीहरूलाई ढोगेर आशीर्वाद लिन जान्छन्।
आदित्य दाहाल होइन सर नि, प्रदीप सर नि, यहाँनिर एउटा एकछिन, हजुर त्यस्तै प्रदीप सर नि, होइन आदित्य दाहाललाई पैसा छुट्याउँदा हाम्रो आपत्ति होइन, छुट्याउनुहोस्, तर आदित्य दाहाल जस्तालाई छुट्याउँदाखेरि महावीर पुन जस्तालाई पनि छुट्याउनु पर्छ पर्दैन?
कोही जोगीको घरमा जान्छन्, प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर जोगीकोमा जान्छन्।
महावीर पुनलाई होइन, महावीर पुनको आविष्कार केन्द्रलाई होइन। आदित्य दाहाल बिचरा बालक हो, उहाँको स्वास्थ्यमा समस्या होला, उपचार गर्नुपर्छ, होइन हरेक देशको नागरिकले उपचार पाउनुपर्छ होइन।
होइन।
हाम्रो आपत्ति होइन गुगल बोयलाई अथवा आदित्य दाहाललाई पैसा छुट्टिँदा हाम्रो आपत्ति होइन, छुट्टिनुपर्छ, उपचार पाउनुपर्छ होइन, उहाँको केही क्षमता छ भने देखाउनुपर्छ। तर गुगल बोयहरूलाई छुट्टिँदाखेरि महावीर पुनको आविष्कार केन्द्रलाई किन विभेद होइन? उहाँहरूको पनि छुट्टिनु पर्ने हो, देशको लागि हो नि त आविष्कार केन्द्र त भन्ने हो सर,
अब एउटा डिजाबल बालक हो आदित्य दाहाल भने उसलाई सरकारले ट्रिटमेन्ट गर्नुपर्छ। आर्थिक अवस्था कमजोर छ भने अरू सपोर्ट पनि गर्न सकिन्छ, तर भगवान भनेर भगवानको रूपमा उसलाई, जस्तो कसैलाई मान्छे अहिलेको उसमा जन्मिएको, अब गर्भबाट जन्म लिएको मान्छेलाई भगवानको रूप दिएर यो एउटा मतलब देवत्वकरण गरिन्छ व्यक्तिलाई। त्यसमा पनि एउटा बालक जसलाई अब अलिकति केही शारीरिक समस्या छ अथवा केही विभिन्न खालको समस्या होला, फिजिकल्ली समस्या छ भने ट्रिटमेन्ट दिने हो, तर त्यसलाई देउता भनेर अब जस्तो यो मूर्खहरूको देश भनेको अब क्रोमोजोममा गडबडी आएर वंशाणु उसमा समस्या आएर कोही दुईवटा टाउको भएको बाछी जन्मियो भने भगवान् भनेर पूजा गर्ने, अनि कतै नचाहिँदो ठाउँमा अप्राकृतिक रूपमा जुरो निक्ल्यो या खुट्टा 5-6वटा भयो भने पनि त्यसलाई पनि भगवान् भनेर ढोग्ने हाम्रो अब परम्परा भएको देश हो यो।
परम्परा।
अब त्यो के कारणले भयो, अब जेनेटिक उसमा के खराबी आयो भनेर त्यता अनुसन्धान गर्नुपर्ने मान्छेलाई भगवान् भनेर पूजा गर्ने गर्छन्, त्यहाँ पैसा उठाइन्छ अनि 2-4 महिनामा त्यस्ता बालकहरू मर्छन्, त्यस्ता पशुहरू पनि मर्छन्, अनि केही न केही सिद्धियो, भगवान् भनौँ पुरा पूजा गरो। अब यस्तो देश हो यो। अनि त्यस्तामा मान्छे व्यक्तिलाई अब कोही बालकहरू कोही फिजिकली अथवा मेन्टली केही कारणले समस्याग्रस्त भएर जन्मियो भने तिनीहरूलाई सकेसम्म तिनीहरूको लाइफलाई इजियर बनाउने, तिनीहरूलाई अब सहजीकरण गर्ने हो।
ठिक छ, ठिक छ सर।
तर त्यो
त्यतातिर त यो जुन गुगल बाईको कुरो निकै पहिलाको हो, 2-4 वर्ष पहिलाको, अहिले हामी स्मरण मात्रै गऱ्यौँ। अब जसरी अहिले महावीर पुनले किताब बेच्दै बेच्दै हिँड्नु परेको छ होइन, यो त राज्यले जोहो गर्नुपर्ने कुरा हो, तर्जुमा गर्नुपर्ने कुरा हो। देशमाबाट हुन्छ कि विदेशबाट हुन्छ कि कहाँ कसरी हुन्छ, बजेट तर्जुमा गरेर जोहो गरेर लो आविष्कार केन्द्र खोल, चाहिँ औजारहरू बनाऊ, हात हतियार बनाऊ, के के बनाउन सक्छौ इनोभेसन गर, अनि देशमा युवालाई उद्यमी बनाऊ, उद्योग चलाऊ, देश समृद्ध बनाऊ भन्नुपर्ने होइन र?
अब महावीर पुन भनेको एउटा स्थापित युवा वैज्ञानिक हुन्। महावीर पुन अब अमेरिका छोडेर आएका मान्छे हुन्। उनले बिना तारको इन्टरनेटले अब उनको पहाडी जिल्लामा अब एउटा कमाल गरेको थियो सुरुमा। त्यति बेला जति बेला नेटवर्कको समस्या थियो त्यति बेला उनले बिना तारको वायरलेस सिस्टमको अब इन्टरनेट गरेर गाउँ गाउँमा इन्टरनेटको सुविधा पुर्याएका थिए। यसमा महावीर पुन अब म्यागासेसे पुरस्कार प्राप्त व्यक्ति पनि हुन् जस्तो लाग्छ मलाई, मैले त्यो पनि दिमागमा छ मेरो अहिले।
हो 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 हो।
अब भनेपछि अब महावीर पुनले यसरी हिँड्नुपर्ने होइन, तर महावीर पुनले हिँडेकाले घाटा छैन, किनभने होइन म भन्दैछु अब महावीर पुन हिँडेकाले घाटा चाहिँ छैन, किनभने देश दर्शन हुँदैछ, जनतासँग साक्षात्कार गरिरहेका छन्, उनको पपुलारिटी बढ्दैछ।
अनि उनले त आफ्नो तकमा बिक्रीमै राखे नि म्यागासेसेको तकमाहरू। हो
तर वैज्ञानिक भनेको तपाईँको संसारमा सबैभन्दा अब्बल मस्तिष्क भएको मानिस वैज्ञानिक हुन्छ। साइन्टिस्ट भनेको, रिसर्चर भनेको संसारमा सबैभन्दा, विद्यार्थीहरूमा हेर्नु सबैभन्दा अब्बल मान्छे साइन्टिस्ट हुन्छ। त्यस पछाडिका मानिसहरू दार्शनिक हुन्छन्, अनि त्यस पछाडिका डाक्टर, इन्जिनियर, प्रोफेसर, वकिल हुन्छन्। त्यस पछाडिका मानिसहरू तपाईँको आएर प्रशासनिक उसमा जान्छन्, त्यस पछाडिका मानिसहरू आर्मी पुलिसमा जान्छन्, अनि सबैभन्दा निकृष्ट काम नलाग्ने, ब्याक बेन्चर, पास हुन नसक्ने अथवा चिट चोरेर पास गर्ने लफङ्गा फटामा जस्ता मानिसहरू चाहिँ राजनीतिमा जान्छन्। र म भन्छु जस्तो 90% चाहिँ पोलिटिक्समा आउने मानिसहरू त्यस्तै खालका हुन्छन्, जो परीक्षामा पासै हुँदैन थियो त्यही नेता हुन्छ। हेर्नुहोस् है, यो तपाईँको हाम्रो दक्षिण एसियामा त यो समस्या अत्यधिक छ। भनेदेखि महावीर पनि यसरी हिँड्नुपर्ने होइन, उनलाई त एउटा ल्याबभित्र रिसर्च गरेर बस्नुपर्ने मानिस हुन्। तर अब उनी हिम्मतवाला मानिस रहेछन्, काँधमा किताब बोकेर पनि उनले पैसा जुटाइरहेछन्। योभन्दा निकै अगाडि मैले सुनेको थिएँ 12 करोड कति उठिसक्यो भनेर। अब 12 करोडले त त्यो कुरा पुरा हुँदैन, 12 अरब पनि चाहिन्छ उनलाई, त्योभन्दा बढी पनि चाहिन्छ। अब त्यसमा सरकारले समयमा ध्यान दिएर अब महावीर पुनको मस्तिष्कलाई प्रयोग गर्नु पर्यो र विकासमा, जनहितमा अनि यो आउँदो पिँढीको तपाईँको प्रोग्रेसनको लागि चाहिँ उनको दिमाग लगाउनु पर्ने। अब उनको दिमाग अब किताब बेच्नतिर लाग्नुपर्ने अवस्थामा आयो। यो दुःखदायी कुरा हो। महावीर पुनलाई एप्रिसिएट गर्नुपर्छ, सरकारले त्यसमा बजेटको व्यवस्था गरिदिनुपर्छ र उनलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनुपर्छ। यसैमा नि हाम्रो सबैको उत्थान छ। उनले धेरै धेरै महँगा महँगा कुराहरूलाई पनि अब नेपालीकरण गरेर, वैज्ञानिक आविष्कारलाई नेपालीकरण गरेर सस्तो उसमा चाहिँ सस्तो प्रविधिमा उनले ती सुविधाहरू नेपालीलाई उपलब्ध गराउँछन्। त्यसले गर्दा हामीले महँगो सुविधा बाहिरबाट आयात गर्नु पर्दैन।
जसरी अहिले महावीर पुन धरान पुग्नु भएको छ किताब बेच्दै बेच्दै, धेरैले भन्छन् दुईजना भुइँ मान्छेहरूको भेट भएछ, पक्कै पनि केही होला भन्ने कुरो गर्नुभएको छ। र मेयर हर्क साम्पाङले पनि श्रमदानमा आउनेहरूलाई चाहिँ भोलि श्रमदानको दिनमा किताब किनिदिन आग्रह गरिदिनु भएको छ, किनभने सहयोग भने हरेक प्रकारको हुन्छ भन्ने भन्नुभएको छ।
अब यी दुवैजना सामाजिक अभियन्ता हुन्, यिनी वैज्ञानिक हुन्, महावीर पनि वैज्ञानिक हुन्। अब कम्प्युटर सम्बन्धी अथवा IT सम्बन्धी प्रोफेसनल हुनु होला, किनभने उनले बिना तारको इन्टरनेट बनाएका थिए। अब हर्क साम्पाङ भनेको सामाजिक अभियन्ता हुन्, यिनले अब समाजलाई रूपान्तरण गरिरहेछन्, समाजको निर्माण कसरी गर्नुपर्छ, देशको विकास कसरी गर्नुपर्छ अनि भनेर समाजलाई कतातिर लाने हो, अनि जनश्रमदानबाट कसरी देशको गरिब देशले विकास गर्न सक्छन् भन्ने नमुना पेश गरिरहेछन्। यस्ता दुईटा क्रिएटिभ मान्छेहरूको भेट हुनु असाध्यै राम्रो हो। अब उहाँहरू बिचमा मित्रता, मेलमिलाप, कामको सामञ्जस्यता, सहकार्य अगाडि बढोस्। अब उहाँले पुस्तक पनि किनिदिएर सहयोग
होइन, मेरो हर्क साम्पाङले आविष्कार केन्द्र खोलिसक्नु भएको छ धरानमा, होइन?
ठिक छ। अब त्यसमा महावीर पुन जस्ता अरू पनि धेरै युवा वैज्ञानिकहरू छन् देशमा, तिनीहरूले अहिले साधन स्रोतको अभावमा अथवा उनीहरूलाई कतैतिरबाट संरक्षण नपाएर आफ्नो व्यक्तित्व उनीहरूले चाहिँ एक्सपोज गर्न सकेका छैनन्।
हो, अवसर पाएका छैनन्,
त्यसमा चाहिँ अब महावीर पुनहरूको कार्यक्रमले चाहिँ अझ उनीहरूलाई पनि सहयोग पुगोस् र अरू वैज्ञानिकहरूलाई पनि समेटियोस्। त्यसमा महावीर पुनको कार्यक्रममा देशभरिका युवा वैज्ञानिक जो ब्रेन छ तर अरू साधन स्रोत छैन भने तिनीहरूलाई पनि त्यसमा गोलबन्द गरेर यो देशको विकासमा अगाडि ल्याउनुपर्छ।
ल्याउनुपर्छ। हजुर, जसरी धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर सिंहदरबार एउटा सिम्बोलिक विरोध गर्न आउनुभयो, त्यस पछाडि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। तर त्यही समयमा वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गर्नु भएन भनियो। उहाँको सचिवालय मार्फत चाहिँ हर्क साम्पाङ आउने कुरो जानकारी भएन, थाहा भएन भन्ने कुरो आयो अरे। अब तर त्यस पछाडि हिजो मात्रै चाहिँ नि प्रतिपक्षी दलका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ प्रतिनिधि सभामा भाषण गर्ने कार्यक्रम रहेको थियो। फेरि त्यति बेलै प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बालुवाटारमै रहनुभएको थियो। तर यहाँनिर त्यो भाषण सुन्न नजाने, कार्यक्रममा जान नसक्ने, हर्क साम्पाङलाई भेट्न टाइम नहुने, तर टिकटकरलाई भेट्न चाहिँ टाइम हुने। उहाँले मजाले फोटो खिच्नु भएको छ, टिकटक पनि बनाउनु भएको छ क्यारे, होइन? यसलाई चाहिँ कसरी लिनु भएको छ सर?
अब यस्तो छ,
अब देशको एउटा स्थानीय सरकार भेट्न आउँदाखेरि समय नहुने अथवा जानकारी नहुने, भेट नहुने, तर टिकटकरलाई भेटेर समय व्यतीत गर्न हुने। टिकटकरलाई भेट्नु गलत भनेको होइन, हामीले भेट्नुहुन्छ, तर टिकटकरलाई भेट्न समय हुँदा स्थानीय सरकार प्रमुखलाई भेट्न किन समय भएन भन्ने कुरो छ।
यस्तो छ, अब प्रधानमन्त्री केपी ओलीज्यू अलिकति आफूमा अब कसैप्रति प्रतिशोधको भावना राख्नुहुन्छ, यो आफ्ना विरोधीहरूप्रति प्रतिशोधको भावना राख्नुहुन्छ। आफूलाई खुलेर समर्थन गर्यो भने उहाँ भेट्न पनि तयार हुन्छ, फोटो खिच्न पनि तयार हुन्छ, सहयोग गर्न पनि तयार हुन्छ। आफ्ना जो प्रतिरोध गर्ने मानिसहरू छन्, विरोधीहरू छन्, अथवा उहाँको कुरालाई जस्तै आँखा चिम्लेर 100% समर्थन गरिदिँदैन, उहाँहरूसँग भेट्न पनि उहाँ चाहनुहुन्न र एउटा जनप्रतिनिधिलाई उहाँले भेट्न पनि चाहनु भएन। अब पार्लियामेन्टमा नआएको कुरा छ, पार्लियामेन्टमा त प्रधानमन्त्री होइन, अब पार्लियामेन्ट चलिरहेको हुन्छ, जुन मन्त्रालयको बारेमा छलफल कार्यक्रम छ त्यहाँ त्यही विभागीय मन्त्री पनि आउँदैनन्। पार्लियामेन्ट त खालि उनीहरूको भत्ता खाने मेलो मात्रै हो, फर्मालिटीको लागि मात्रै हो। यहाँ डेमोक्रेटिक एक्सर्साइज हुन्छ भन्ने कुरा त त्यो छँदै छैन। त्यहाँ त आउनुपर्छ, जवाब दिनुपर्छ, सुन्नुपर्छ, माननीयले उठाएको कुरा हामीले सुन्नुपर्छ, छलफल गरेको कुरा ध्यान सुन्नु पर्यो र पछि अब दफावार उसमा भएको सोधिएको प्रश्नहरूको जवाब दिनुपर्छ भन्ने त भावनै छैन अहिले कसैलाई। त्यस मानेमा अब हर्क साम्पाङजी आउनुभयो, उहाँको त लाई त च्यालेन्ज गरिराख्नु भएको छ। त्यस कारणले गर्दा उहाँ चाहिँ अब हर्क साम्पाङलाई भेट्न चाहनु भएन, उहाँले इन्टेन्सनली नभेटेको यो, त्यो चाहिँ टाइम नभएको होइन।
जानी जानी भेट्नु गर्नु भएन। ए
टाइम भनेको त तपाईँको अहिले अमेरिकाको राष्ट्रपति कति बिजी छन्, अब नरेन्द्र मोदीलाई बोलायो नि, अब हाम्रो प्रधानमन्त्रीलाई भेट्न बोलाउँछन् त, टाइम दिन्छ त हाम्रो प्रधानमन्त्रीले भेट्न चाह्यो भने। हाम्रो डिप्लोमेटिक उसबाट एप्रोच गर्यो भने हाम्रो त्यहाँको राष्ट्रपतिले टाइम निकाल्दैनन् नि, अमेरिकी राष्ट्रपतिले। किनभनेदेखि अब कुनै राष्ट्रसङ्घको महासभामा हुँदा सामूहिक साइड लाइनमा फोटो खिच्ने बाहेक नेपालका राष्ट्र प्रमुखहरूलाई अब राजाहरूलाई पहिला भेट्थे, अहिले कुनै पनि प्रधानमन्त्रीलाई त्यसरी तपाईँको बाइल्याटरल डायलगमा अमेरिकी राष्ट्रपतिहरू संलग्न भएका छैनन्। त्यसको मतलब के भन्दा उनीहरूको हाम्रो नेपालको प्रधानमन्त्री जस्ता भनौँ, नेपाल जस्ता देशका प्रधानमन्त्रीहरू उनीहरूको मतलब प्राथमिकता पर्दैनन्, उनीहरू लेस इम्पोर्टेन्ट पोलिटिसियनहरू पर्छन्।
होइन, कतिपयले राज्य मन्त्री सर
अब जहाँ जस्तो ब्रिटिस प्राइम मिनिस्टर भयो, जापानी प्राइम मिनिस्टरहरू भयो, अब भारतको प्रधानमन्त्री, चिनिया राष्ट्रपतिहरू गयो भने तुरुन्तै भेट हुन्छ। त्यसको मतलब त बुझिहाल्नु नि, प्रायोरिटी दिँदाखेरि प्रायोरिटाइजमा परेनन् उनीहरू।
हो होइन, धेरैले भन्छन् क्या व्यङ्ग्य व्यङ्ग्य गरेर टिका टिप्पणी गरेको पाइन्छ। अब देश ऋणमा चुर्लुमा डुबाए होइन, गरिबमाथि झन् गरिब बनाए, ग्रे लेभलमै केमा परेको भन्ने त कुरो आएको थियो। अब त्यो ग्रेमा परिसकेपछि तपाईँको ऋण नपाउने, ऋण पाए पनि डबल ब्याजमा पाउने अरे के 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 भन्ने कुरोमा आएको थियो। अब यस्तो अवस्थामा गुज्रिरहेको बेलामा विदेशी सामु आफ्नो हैसियत त देखाइहाले, कसैले पत्याउँदैन, बाल मतलब दिँदैन होइन, मतलबै गर्दैन विदेशीले त, यहाँले पनि भन्नुभयो। अब हाम्रो देशको माननीय ज्यूहरूको, सम्माननीय ज्यूहरूको हैसियत भनेकै उही टिकटकरलाई भेट्ने मात्रै रह्यो भनेर व्यङ्ग्य गरेको पनि पाइयो क्या सामाजिक सञ्जालतिर।
अब हेर्नुहोस्, यस्तो कुरा के छ भनेदेखि अब ऋणको कुरा जुन गर्नुभयो, नेपाल 2500 अरब ऋणमा डुबिसकेको छ। अब लगभग लगभग 90,000 भन्दा माथि नै जति पर्छ होला लगभग हाम्रो प्रत्येकको टाउकोमा। अब त्यो ओभरहेड कस्ट भनौँ न, 1 लाखै पर्ला सबै जन्मिँदै, कोही बालक जन्मियो भने त्यसलाई 1 लाख ऋण बोकेरै आउँछ। अब त्यो पैसा चाहिँ राष्ट्र निर्माणमा लगाइएर ऋण बोकेको भए चाहिँ त्यसले प्रतिफल दिन्थ्यो, जनताले तिर्न सकिन्थ्यो। तर त्यो चाहिँ सीमित मान्छेहरूको मोजमस्ती, खानपान सिङ्गापुरमा र हङकङमा अनि उहाँ अमेरिकामा ब्याङ्कमा जम्मा गर्नलाई, कसैको कम्बोडियामा जम्मा, कसैको स्विस ब्याङ्कमा जम्मा गर्नलाई, अनि यहाँ ठुला ठुला मल बनाउने, खाने पिउने, मोज गर्ने, सुन चाँदी किन्ने, छोराछोरीको बिहा भतेर, शिक्षा दीक्षा, स्वास्थ्य अनि घुम्न जाने, यस्तोमा सब खर्च हुन्छ। र नेपाल यस्तो देश हो जुन देशमा चाहिँ तपाईँको एउटा इन्जिनियरले, आयोजना प्रमुखले भनौँ, 13 करोड 12 करोडको काम हुँदाखेरि 3 करोड 25 लाख जति घुस खान्छ। अस्ति भर्खरै समाचार आएछ, अख्तियारले एउटा उसलाई उजुरी मतलब मुद्दा दर्ता गरेको छ विशेष अदालतमा पौडेल केटाको। अनि त्यो केटाले चाहिँ त्यो तपाईँको 3 करोड कति लाख खाएछ 12 करोडको काम हुँदा भने यो कस्तो देश हो? एउटा हाकिमले 3 करोड खान्छ 12 करोडको काममा भने मन्त्रीले कति खान्छ, सचिवले कति खान्छ, त्यहाँको मेकानिजमले कति खान्छ, अनि अर्थ मन्त्रालयले बजेट निकासा गर्नेले कति खान्छ, त्यो देशमा के काम हुन्छ? त्यसले गर्दा नेपालमा 10% काम हुनु पनि ठुलो कुरा हो। 1 अरब खर्च गरेको ठाउँमा 10 करोडको काम पनि हुँदैन। नेपालमा काम नहुनको कारण त्यही हो, बनाएका संरचना पनि खोलाले भत्काउने, पहिरो जाने, सडक बनाउ भोलि बिग्रिने कारण के हो त? पुल भत्किने, बनाएका पुल तपाईँको सुचारू भएको छैन, अघि त्यो पास हुँदैन, त्यो भत्किन्छ, लच्किन्छ, अनि सबै भ्रष्टाचारले हो। त्यसले गर्दा यो भ्रष्टाचार गर्नको लागि अहिले ऋण लिएको छ ठुलो परिमाणमा। त्यो ऋणले चाहिँ कालान्तरमा यो देशलाई डिफल्टरमा लान्छ। कुनै पनि जस्तो रिटर्न आउने खालको आयोजनामा हामीले ऋण प्रयोग गरेका छैनौँ। र तपाईँको चाहिँ अब सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट भन्नुभयो, अब त्यो ग्रे लिस्टमा पर्ने सम्भावना छ भनेर त प्रधानमन्त्रीले अथवा अरू राष्ट्र ब्याङ्कका गभर्नरहरूले पनि अब साङ्केतिक रूपमा भनिसकेका छन्। त्यो लिस्टमा पऱ्यो भनेदेखि एउटा खतराको घन्टी नै हो हाम्रो लागि। र नेपालको अन्तर्राष्ट्रिय स्तरमा तपाईँको साख हुन्छ नि जुन, त्यो चाहिँ घटेर जान्छ।
हो,
क्रेडिट इन्स्ट्रुमेन्ट भनौँ, क्रेडिट इन्स्ट्रुमेन्टल वेपन्सहरू कमजोर भएका मानिन्छ, त्यो चाहिँ देशको लागि दुर्भाग्य हो।
हजुर। अब यसरी सरसर्ती हेर्दा त तपाईँको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दा त अलिक उदारवादिता प्रचण्ड देखियो नि। जसरी धरान पुगेर प्रचण्ड स्वयं आफैले वृक्षारोपण गरेका छन्, सिम्बोलिक एउटा श्रमदान गरेका छन् होइन। तपाईँको हर्क साम्पाङ भेट्न आउँदाखेरि ससम्मान भेटेका छन्, तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्नै चाहनु भएन होइन। धरान गएर श्रमदान गर्नु त अलग कुरो हो, तर हर्क साम्पाङलाई ढाँढस दिँदै केपी शर्मा ओलीले भन्नुभएको थियो धरान गएर धरानवासीले गलत गरे, नेकपा एमालेलाई जिताएको हो भने कोसीको पानी खुवाउँथ्यौँ, खानुहुन्थ्यो, तर अब हर्क साम्पाङलाई जिताएपछि कोसीको पानी आउँदैन भनेर भाषण गरेको आज सायद पाउनुहुन्छ होला, पाइन्छ होला सम्झेर खोज्दाखेरि।
अब यस्तो हो, अब माओवादीका अब अध्यक्ष प्रचण्ड चाहिँ सेन्टिमेन्टमा बोल्ने भावुक प्रकृतिको मान्छे हुन्। हुन त उनले हतियारको राजनीतिबाट आफ्नो सुरु गरे, तर पनि अब भावनामा उनी बोल्छन्, तर उनले बोलेको कुरा साँचो हुन्छ। अब केपी ओली चाहिँ भित्र खटाएर अब बोल्ने अब छ, त्यो उहाँले बोलेको कुरा चाहिँ तपाईँको सेन्टिमेन्टमा बोलेको हुँदैन, हिसाब गरेर जोड घटाउ गुना भागा गरेर के गर्दा फाइदा हुन्छ के गलत हुन्छ त्यो ढङ्गले उहाँ बोल्नुहुन्छ। अब तपाईँको प्रचण्ड चाहिँ अब बोल्दा बोल्दै कहिलेकाहीँ सेन्टिमेन्टमा रोइ पनि हाल्छन् नि, त्यो भावनाभित्रबाट उनको फुट्छ। हेर्नुहोस्, केपी ओलीको त्यसरी फुट्दैन। केपी ओली आफ्नाको लागि जे गर्न पनि तयार, जे हदसम्म जान पनि तयार, विपक्षीलाई जे गर्न पनि तयार, बुझ्नुहोस्। तर प्रचण्ड भनेको चाहिँ अलिकति अन्य आफ्नो समर्थक बाहेक अन्य मानिसहरू पनि अन्य समूहका जनवर्ग सङ्गठनबाट आएका आफ्ना विरोधीहरू भए पनि तिनीहरूलाई रेस्पोन्स गर्नुपर्छ भन्ने खालको उहाँमा देखिन्छ। र उहाँले गएर धरानमा एउटा उदाउँदो प्रतिभाको रूपमा आएको युवा केटो मेयरलाई चाहिँ मैले रेस्पोन्स गर्नुपर्छ, यो क्षेत्रको यो उदीयमान एउटा इमर्जिङ लिडर हो भनेर उहाँले रेस्पोन्स गर्नुभयो।
हो।
केपी ओलीले त्यसलाई एक्सेप्ट गर्न सक्नु भएन। डेमोक्रेट भनेको त्यही त्यो महान डेमोक्रेट हो जसले अरूलाई पनि एक्सेप्ट गर्न सक्छ। एक्सेप्टेन्स भएन भने के को डेमोक्रेट भयो त? भइएन, त्यो त निरङ्कुश भइहाल्यो नि। मेरो कुरा मान्ने जति मेरा अरू जो मलाई मान्दैन तिनीहरूलाई चाहिँ तपाईँको बाइकट भनौँ भने त्यो त डिक्टेट भयो, त्यो मान्छे कहिले पनि डेमोक्रेट हुन सक्दैन।
अब यस्तै परिस्थिति रह्यो भने के होला होइन? विभिन्न अहिले अध्यादेशहरू आइरहेका छन्, फेरि तपाईँको सरकार ढल्ने हो कि भनेर चिन्ता र चासो गर्ने पनि धेरै छन्। हुन त अब दुई ठुला दलहरू मिलेर सरकार बनेकोले तत्काल ढल्ने अवस्था पनि छैन। के छ सर अब चाहिँ?
अब एउटा कुरा के छ भने अध्यादेशबाट सरकार चलाउन खोज्नु भनेको अहिलेको सामान्य परिस्थितिमा निरङ्कुशताको द्योतक हो। दुईटा ठुला दल मिलेर देशमा निरङ्कुशता लाद्न सक्छन्, त्यसमा जनता चनाखो हुनुपर्छ। तर तपाईँको सरकारको आयु भनेको जोड गणित, जोड घटाउ गणित हो यो। अब ठुला दलहरूको जोड गणित मिलेको छ अहिले, त्यो तत्कालै सरकार गिरी चाहिँ हाल्दैन। तर पनि सरकार यत्रो जुन दुईटा ठुला दल मिलेर बनेछ त्यो अनुसारको स्ट्रेङ्थ छैन सरकारमा, कुरा बुझ्नु होला नि। अब त्यो ढल्दैन भन्ने कुरा पनि हुँदैन, किनभने त्यो स्ट्रेङ्थ छैन त्यो सरकारमा, तर पनि अडिएको छ जसै तसै यसले काम गर्न सकेन। अब यसलाई त तपाईँको एकजना मुख्यमन्त्रीले भनिसके नि गुरुङले, यो सरकारले देखिने गरी केही काम गर्न सकेन भनेर 6 महिना कटिसक्यो, तर केही पनि दही चिउरे सरकार भन्छु म यसलाई, दही चिउरा खाएर गठजोड गरेर बनाएको। अनि दही चिउरे सरकारले केही पनि गर्न सकेन। दही र चिउरा जसरी मुसिन्छ नि, काङ्ग्रेस एमाले मुसिएर सँगै हो बनेको हो, दही चिउरा मुसिए जस्तै छ यो सरकार, तर त्यसले काम चाहिँ गर्न सकेन, देखिने गरी केही पनि काम भएन, बजेट खर्च गर्न सकेन।
हो।
अब खाने पिउने मोज गर्ने, तलब भत्ता खाने, गाडी कुदाउने अनि आफ्ना मान्छेलाई सम्पत्ति जोड्ने काम भइरहेछ। उहाँहरूले मोज गरिराख्नु भएछ, देश लुट्नलाई उहाँहरूलाई केही कुराले छुट छ सबैतिरबाट, भ्रष्टाचार बढेको छ, अराजकता बढेको छ। अनि तपाईँको विरोधीहरूलाई तल आउने गरी अब कानुनहरूमा विभिन्न सुधार गर्नुको नाममा चाहिँ तपाईँको संशोधन गर्न खोजिएको छ। अनि जनताको आँखामा छारो हाल्नलाई विभिन्न आकर्षक नाराहरू दिने, तर काम चाहिँ केही सिन्को पनि नमाच्ने प्रवृत्ति अहिले देखिएको छ। यो देशको लागि दुर्भाग्य हो।
हस्, thank you sir.
धन्यवाद।
एउटा।